त्यसै गरी हाम्रो मुकुम्लुङमा चाहिँ तल फेदीदेखि नै हामीले मानी पुजी ल्याएको माङहरू भएको कारणले गर्दाखेरि त्यसमाथि पाउ पारेर सर माथिबाट जाँदाखेरि चाहिँ के हुन्छ भने तलको माङहरूमा चाहिँ पाउ पर्न जान्छ। त्यो पनि हामीलाई मान्य छैन। हामी कुनै पनि हालतमा केबल कार स्वीकार्ने पक्षमा छैनौँ, एक छैनौँ, दुई छैनौँ, तिन छैनौँ र हामी हाम्रो अस्तित्वलाई अन्तिम गरेर हामी बाँच्न पनि चाहँदैनौँ भनेर हाम्रो यो लडाइँ एकदमै 6 वर्षदेखि पुरा भएर आज 7 वर्ष लाग्यो। यो लडाइँमा हामी सरिक छौँ। सायद यो सबैभन्दा पहिला चाहिँ हाम्रो एकदमै विज्ञहरूलाई बिस्तारै बिस्तारै थाहा हुँदै सामाजिक सञ्जाल अन्तर्गत अहिले त हामी प्रायः जसो जनजनलाई यो कुराको अवगत पक्कै पनि सबैलाई थाहा भइसकेको छ र यो सातौँ वर्षसम्म लडाइँ निरन्तर जारी छ। सरकार पक्षकोहरू कति हेलिकप्टरमा आएर त्यहीँनिर खत्तम भए, कति त्यहाँ पुग्नै नपाइकन मरे, कति पुगिसकेर मरे, कति त्यस्तो भइरहेको छ। सायदै यो माङको नजरमा पनि केबल कार सह्य छैन भन्ने जस्तो लाग्छ। र त्यहाँ जति पनि मैले केही उक्तिहरू सुनेको छु, सायद हजुरले पनि सुन्नुभएको होला, त्यहाँनिर लगेको धेरै जस्तै बिजुली बत्तीदेखि लिएर त्यहाँनिर चाहिँ बिजुलीबाट प्रयोग गरिने कुनै पनि चिजहरू चाहिँ सेरिथा भनेर भन्दैछ, जस्तै चट्याङ परेर चाहिँ बिग्रिने गरेको छ भनेर त्यहाँको स्थानीयवासीहरूले पनि भनिरहेका छन्। तर पनि अब बनिसकेपछि बिग्रिनु भन्दाखेरि त्यो कसैको सम्पत्ति नाश होस् भनेर भन्दाखेरि हामी त्यहाँ बनाउनै दिने पक्षमा छैनौँ। यदि बनाइहाल्यो भने हाम्रो बिस्तारै बिस्तारै के हुन्छ भने हाम्रो नाम निशाना मेटाउनको लागि बिस्तारै बिस्तारै नामै छैन त्यहाँ त, नामै हटाइसके भने चाहिँ हाम्रो त्यहाँनिर जस्तै अहिलेसम्म हाम्रो धर्मको गुरुहरूले चाहिँ त्यहाँनिर केही पूजाआजा गर्ने गरिरहेछन्।